नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता समीकरणमा रहेर पनि प्रतिपक्षसँग अत्यन्तै निकट हिमचिम बढाइरहेको नेकपा एकीकृत समाजवादीको बारेमा चर्चा गर्नेछु। हिजो मात्रै बुढानीलकण्ठमा कंग्रेस सभापति शेरबहादुर देउवासँग लोकतान्त्रिक पार्टी लोसपा र त्यस्तै गरेर जसपा नेपाल र एकीकृत समाजवादीका नेतासँग शेरबहादुर देउवाले भेट गर्नुभयो। पछिल्लो समय सत्ता समीकरण फेरबदल हुँदै गर्दा प्रदेशमा पनि सरकारका समीकरणहरू फेरबदल भएका छन्। सत्ता समीकरणमा रहेर पनि निकै हेपिएको महसुस गरेको नेकपा एकीकृत समाजवादी सुदूरपश्चिममा आफ्नो नेतृत्वमा मन्त्री परिषद विस्तार गर्न सकेको अवस्था छैन। यता प्रतिपक्षी दल नेपाली कंग्रेसले यो समीकरण भजाएर र प्रदेशमा पनि आफ्नो प्रभुत्व कायम गर्न नेकपा एकीकृत समाजवादीलाई आफ्नो कित्तामा ल्याउन चाहन्छ र यो समीकरण बदल्न चाहन्छ। यसबीचमा 2079 साल पुस 10 पछि नेकपा एकीकृत समाजवादीको सक्रियतामा जसरी गठबन्धन परिवर्तन भएको थियो, कि अहिलेको समीकरण पनि परिवर्तन होला त? र उसले नेकपा एकीकृत समाजवादीले यही असारको 16 देखि 20 सम्म काठमाडौँमा पार्टीको महाधिवेशन गर्दैछ। त्यसका लागि ऊ तयारीमा पनि व्यस्त छ। आज म यी समग्र परिस्थिति र देशको वर्तमान राजनीतिको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ कूटनीतिज्ञ, विशेष गरेर नेकपा एकीकृत समाजवादीका नेता, पूर्व राजदूत, पूर्व मन्त्री डाक्टर बंशीधर मिश्र। स्वागत छ डाक्टर साहब।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिकठाक छौँ।
के चलिराखेको छ अहिले? सत्तामा बसिराख्नु भएको छ, बुढानीलकण्ठ धाको दाइ हुनुहुन्छ, कुरो कहाँ के भइराखेको छ?
राजनीतिमा जसरी दलहरूको बीचमा संवाद हुन्छ, अन्तर्क्रिया हुन्छ, वार्ता हुन्छ, त्यही एउटा स्वाभाविक प्रक्रिया नै हो। अब त्यसमा रह्यो विपक्षी दलका नेता सत्तारूढ दलमा रहेको पार्टीका नेताले भेट्दाखेरि एकछिन चाहिँ चर्चाको विषय सनसनी त हुने नै भयो अहिलेको संवेदनशील घडीमा। तर अहिले यतिमै भेटघाट हुँदैमा आत्तिहाल्नुपर्ने होइन, किनभने हामी अहिले पनि गठबन्धनसँगै छौँ, गठबन्धनमै छौँ, तर हामी संवादका ढोकाहरू चाहिँ नि बन्द गरेका छैनौँ।
यो संवाद के का लागि हो?
होइन, अब एउटा त के छ भने यो गठबन्धनको तर्फबाट अलिकति विपक्षीहरूलाई सहजीकरण गर्ने भने पनि हामीले अफरै गरेका थियौँ। हामीले गएरै हामीले पनि सहजीकरण गर्छौँ उहाँहरूसँग चाहिँ यो अहिले राजनीतिक संस्कार एउटा चाहिँ बोकेर हिँडौँ, यो अनावश्यक बन्दहरू, अनावश्यक तनावहरू यसलाई चाहिँ अलिकति निम्न स्तरमा हुने काम कारवाहीहरू नगरौँ, त्यस कारणले पनि संवादहरू भइरहनुपर्छ भन्ने कुरा हो। दोस्रो चाहिँ नि अब स्वाभाविक रूपले अहिलेको प्रदेशहरूको सत्ता सरकारहरू परिवर्तनको बारेमा नेपाली काङ्ग्रेसले चासो लिनु उसको चाहिँ नि अब उसको धर्मै भन्नु पर्यो। अब उसले चाहिँ नि जहाँ जहाँ उसको सम्भावना उसले देखेको छ त्यहाँ उसले त्यसबारेमा कुरा गर्न खोज्छ, कुरा गर्न चाहन्छ। अब हामीले चाहिँ ढोका बन्द गरेको छैन, हामी कुरै गर्दैनौँ चाहिँ भनेका छैनौँ।
सत्ता समीकरणसँग जसले नेतृत्व गरेको छ र जो ठुलो दल छ त्योसँग तपाईँहरू विद्रोह गरेर निस्किएको र यो समीकरण बदल्दै गर्दाखेरि तपाईँको नेतृत्वसँग अरू नेतृत्वहरू गएर छलफल गरेको र यो समीकरण बनेको, समीकरण बनिसके लगत्तै तपाईँको नेतृत्वले म प्रधानमन्त्री बन्छु भन्दै गर्दाखेरि कसैको पेट पोलिराखेको छ भन्दै गर्दा समीकरणभित्र पार्टी विभाजन जसरी भयो जसपा तपाईँहरूको बोल्ती नै बन्द भयो र त्यसपछि तपाईँहरू छटपट्टि राख्नु भएको छ भनेर बाहिर चर्चा छ।
हजुर,
यसभित्र केही तथ्य लुकेको छ?
यस्तो छ, अब यो अतिशयोक्तिपूर्ण त छँदैछ थोर बहुत, तर के छ भने हामीहरू जति यसरी चाहिँ भित्री कुराहरू भित्रभित्रै छटपटाएको भन्दा पनि हाम्रो जे छ त्यो बाहिरै भनिराखेका छौँ, हामी खुलस्तै छौँ। र अलिकति परिस्थिति कस्तो रह्यो भने यसपालिको समीकरण जुन पहिले भत्केर जुन नयाँ फेरि बन्यो, फेरि एमालेसँग गठबन्धन गरियो नि, त्यसबारेमा हाम्रो पार्टीसँग कुनै राय सल्लाह प्रधानमन्त्रीले गर्नु भएन।
या कसैले गरेन, कुनै संवाद कुनै सरसल्लाह केही पनि भएन, अचानक भयो। त्यसपछि बल्ल खबर आयो र अब स्थिति यतिसम्म थियो जस्तो लाग्छ हामीलाई कि यदि नेकपा एकीकृत समाजवादी चाहिँ नभई नहुने भयो भने मात्रै सोधपुछ गर्ने, नभए त्यो पनि नपुछे हुन्छ भन्ने खालको परिस्थिति रहेछ। तर पछि के बुझे गठबन्धनका साथीहरू भन्यो होइन यो नभई नहुने नै भयो, किन ठेगान भएन अरूहरूको, त्यसो भएर अनि त्यसपछि बल्ल प्रधानमन्त्रीले चाहिँ नि पहल गर्नुभयो, भेटघाट गर्न आउनुभयो। त्यसपछि चाहिँ नि तत्कालीन प्रमुख प्रतिपक्षी दल भनौँ, संसदको दोस्रो दल नेकपा एमालेका नेता 9 वर्षपछि माधव नेपालजीको निवासमा पुग्नुभयो। सबैमा एउटा खुसी पनि भयो, कमसेकम एउटा आइस ब्रेक भयो, अब वार्ता संवाद हुन्छ।
ब्रेक भयो।
कम्युनिस्ट पार्टीहरू चाहिँ नि संवादहरू गरेको खण्डमा कमी कमजोरीहरू महसुस गरेर गठबन्धन हुँदै एकतासँग पनि जान सक्लान्, एउटा खालको लहर त्यस्तो पनि गयो, नगएको होइन। तर स्थिति त्यस्तै रहेन। त्यसपछिको परिस्थिति चाहिँ नि त्यो संवादमा भएको भावना, त्यहाँ भेटघाटको जुन भावना थियो त्यो अनुरूप रहेन। संवादहीनता नै सुरु भयो, टेलिफोन सम्पर्कसम्म नहुने, कुराकानी नहुने। र त्यसपछि उता चाहिँ नि अलि ठुलो दलमा के दम्ब भएको देखियो भने कि अब राष्ट्रिय पार्टी हुन नसकेपछि केहीमा पनि बोलाउनु पर्दैन। एउटा पूर्व प्रधानमन्त्री भइसकेको, एउटा 10वटा सिट भएको पार्टी, एउटा खालको थोरै भए पनि छोटो समयमा जनाधार भइसकेको पार्टी हो। प्राविधिक कारणले विभिन्न कारणले राष्ट्रिय पार्टी हुन सकेन, तर 10वटा सिट यो त ठुलो कुरा हो नि। राष्ट्रिय सभामा पनि त्यस्तै छ, थुप्रै सिटहरू छन् भनौँ न, अब प्रदेशमा प्रत्येक ठाउँहरूमा छ।
प्रदेशमा छन्,
अनि यसलाई चाहिँ बिल्कुलै मिनिमाइज गरेर हिँड्ने, नभई नहुनेमा थोरै यसो कहिलेकाहीँ टोकस्ने या अलिकति कुराकानी गर्ने हो, नभए सकेसम्म चाहिँ नि अपमानित गरेर राख्ने खालका चाहिँ नि व्यवहारहरू कन्टिन्युस निरन्तर जारी छ, अहिले पनि छ, अहिले पनि जारी छ।
अहिले पनि छ।
तर त्यो चाहिँ नि बढी प्रधानमन्त्री भन्दा पनि, प्रधानमन्त्रीले त कुरा गर्ने सहज ढङ्गले नै, तर उहाँको व्यवस्था झल्किन्छ। उहाँलाई चाहिँ नि त्यहाँ भएको ठुलो दलको दबाबले होला अथवा केले होला, अलिकति चाहिँ नि सकेसम्म यसलाई चाहिँ नि उपेक्षा गर्न पाए हुन्थ्यो भन्ने भावनाले गर्दाखेरि उपेक्षा गरिरहेको अब स्थिति देखिन्छ। नभए के हुन्छ भने समसामयिक सवालमा गठबन्धनमा सबैसँग छलफल गर्नुपर्छ, चाहे त्यो राष्ट्रिय पार्टी होस् नहोस्। गठबन्धन भइसकेपछि अब यो गठबन्धनको कसरी अगाडि बढाउने मिनिमम कमन एजेन्डा पनि बनेको छ, त्यो पुरा भएको छ कि छैन?
बजेट पनि आइसक्यो। म त्यहीँ आउन खोजेको भनेको उपेक्षा भएको, उपेक्षित भएको महसुस नेकपा यसलाई अहिले छ त्यसो भए।
हजुर, मलाई त त्यस्तो लाग्छ। हामीले त्यसरी पार्टीगत ढङ्गले कुनै निर्णय गरेका छैनौँ, तर अब मेरो कन्साइन्सले, मेरो व्यक्तिगत रूपले मैले महसुस गरेको कुरा के हो भने गठबन्धनभित्र जुन किसिमको जुन न्यानोपना हुनुपर्ने, हरेक कुरामा जुन संवाद र सहकार्य हुनुपर्ने, छलफल हुनुपर्ने, त्यो एउटा मिनिमम सामान्य सिद्धान्त हो राजनीतिको, हैन? हुन त नेपालकै राजनीतिमा ठुल्ठुलो सङ्कट आउनुको पछाडि मलाई राम्रो याद छ, 48 सालमा म सांसद सुरुमै भएँ र त्यति बेला चाहिँ नि भयङ्कर संवादहीनता भयो र एकअर्का प्रतिपक्षी दल र सत्तारूढ दल दुइटै चाहिँ नि के छ भने लडाइँमा लागे भनौँ न, द्वन्द्वमा लागे र त्यो द्वन्द्वमा संवादहीनता यति रह्यो कि त्यो पछि तत्कालीन सत्तारूढ दलको आफ्नै नेतृत्वले आफैभित्र पनि त्यो सुरु गरे र आफैभित्र सुरु गरेर त्यो प्रकारान्तरले चाहिँ नि त्यो पहिलो संसद पनि आफ्नो आयु बढाउन सकेन, भनौँ पुरा गर्न सकेन। 3 वर्षमै चाहिँ नि संसद विघटन भयो। आफ्नै भित्र पनि उनले त्यही खालका व्यवहार गरे। त्यस्तै व्यवहार हामीले चाहिँ नि धेरै पछाडि हामीले देख्यौँ र पार्टी विभाजन पनि भयो, योभन्दा अगाडि दुइटै भयो। तर अब त सच्चियो होला, सुधार भयो होला, मान्छे ठोक्कर हन्डर खाएपछि सबैले बुझ्यो होलान् भनेर भनेको दुर्भाग्यवश अहिले पनि जुन खालको जति फ्रिक्वेन्टली संवाद हुनुपर्छ त्यस्तो खालको भनौँ, त्योभन्दा मिनिमम जति आवश्यकता छ त्यो पनि भएको स्थिति छैन। आफैले खोजेर गएर दबाब दिने हो।
भनेको प्रधानमन्त्री सरकारको सत्ताको बागडोर सम्हालेको प्रधानमन्त्री कार्यकारीसँग कि
कार्यकारीसँग चाहिँ नि वार्ता त भइराखेकै छ, उहाँले नबोलाए पनि हामीले जानुपर्छ, हामी गएका छौँ, हाम्रा कुराहरू राखेका छौँ। तर उहाँबाट पनि उहाँलाई कुनै दबाबले होला र विभिन्न जुन चाहिँ नि राज्य सञ्चालनको सिलसिलामा एउटा महत्त्वपूर्ण गठबन्धनको शक्तिसँग जुन खालको संवाद हुनुपर्छ, जुन खालको सहमति हुनुपर्छ, जुन खालको छलफल हुनुपर्छ, त्यस्तो भएको स्थिति छैन।
भनेको अहिलेको समीकरणको सबैभन्दा ठुलो दलको नेतृत्वकर्ता केपी शर्मा ओलीले तपाईहरूलाई अत्यन्तै बाइपास गरे जस्तो महसुस हो।
हजुर,
त्यसो भए
हाम्रो पार्टी पङ्क्तिमा त त्यस्तै महसुस हो। अत्यन्त बाइपास गरेको, अपमानित गरिराखेको, समय समयमा संवादहीनता गरेको र चाहिँ नि कुनै किसिमले पनि त्यो गन्ने भन्छ नि, काउन्ट गर्न नचाहेको, अब एकदम व्यवस्थापूर्वक राखिरहे जस्तो, यो नभइदिए हुन्थ्यो जस्तो।
जब तपाईँले अघि आइस ब्रेक हुन थाल्यो भनेर सबै खुसी थिए भन्नुभएको थियो, त्यो बीचपछि जुन परिस्थिति बदलियो र तपाईँको नेतृत्व म प्रधानमन्त्री हुँदैछु भनेर आफै हुङ्कार छोडेर हिँड्नुभयो, त्यहाँ राजनीति, कूटनीति र राजनीतिमा कतिपय कुराहरू चाहिँ लुकाएर राखिन्छ, आम मानिसमा बोलिँदैन। तर तपाईँको नेतृत्व जसरी प्रस्तुत हुनुभयो काँचो भयो र उहाँ छटपट्टि राख्नु भएको छ, उहाँलाई लालच रहेछ प्रधानमन्त्री हुनलाई, समीकरण फेर्न चाहनुहुन्छ, त्यसकारण चाहिँ भन्ने जुन भाष्य सत्ता समीकरणमा रहेका दलहरूको छ, यसमा तपाईँको टिप्पणी के छ?
यो चाहिँ नि के छ भने अतिशयोक्तिपूर्ण हो। उहाँले भनेको पछाडि पनि केही न केही कारण होला।
भनेको कङ्ग्रेससँग गठबन्धन गर्दै हो हुन्थ्यो, के हो त?
जस्तै कङ्ग्रेससँग गठबन्धनको कुरा होइन, त्यो गठबन्धन होला र प्रधानमन्त्री बनाउला भनेकै थिएन। मुख्य कुरा के हो भने यो पहिलेको गठबन्धनको बेलामा भएको समझदारी हो। पूर्व गठबन्धनमा समझदारी त भएको हो, यो त सबैलाई थाहा छ कि पहिलेको गठबन्धनमा एउटा खालको समझदारी भएको थियो कि अब पहिलो 2 वर्ष चाहिँ नि प्रचण्ड प्रधानमन्त्री रहने, त्यसपछि 1 वर्ष माधव नेपाल रहने, त्यसपछि अर्को 2 वर्ष शेरबहादुर देउवा रहने, यो त भएको हो।
शेरबहादुर देउवा रहने भएको हो।
त्यसो भएर त्यो समीकरण अब भत्कियो, नयाँ भयो। तर उहाँलाई चाहिँ नि प्रधानमन्त्री दिने भन्ने कुराहरूमा एक खालको समझदारी त पहिले थियो नि हो। त्यो कुराको विषयमा काहीँ चर्चा गर्दा होइन, अब त्यो चाहिँ त्यसमा सुरुका दिन छलफल हुँदा केपी ओली पनि सहमतै हुनुहुन्थ्यो। त्यसमा चाहिँ प्रधानमन्त्रीकै लागि पनि या अन्य कुराहरूको लागि अब मिलेर जाने हो।
प्रधानमन्त्रीका लागि। ओके।
त्यसो हुँदाखेरि प्रधानमन्त्री लगायतका जे जे विषयहरू हुन सक्छन् त्यो सबैमा सहमति छ भन्ने खालको एउटा त्यहाँ समझदारी बनेको थियो। तर त्यो चाहिँ भनेको मौखिक समझदारी, एउटा वार्मअप हो, एउटा हार्दिकतापूर्वक बनेको विषय हो। यो सबै रहिरहँदाखेरि बिचबिचमा पहिले उतैबाट आए कि कोही चाहिँ प्रधानमन्त्रीको लागि छटपटाइरहेछन् भन्ने कुराहरू भए, कोही के भए, यस्ता कुराहरूको जवाफ दिने क्रममा यो अलिकति चाहिँ नि प्रधानमन्त्री होला भन्ने पिर लागेको छ कसैलाई भन्ने कुराहरू, यो सवाल जवाब हुन्छ नि, यो नहुनुपर्ने हो, नहुनुपर्ने म पनि भन्छु, यो नभइदिए राम्रो। तर के हुन्छ भने एउटा कसैले चाहिँ नि केही खालको कुरा सवाल गरेपछि त्यसको क्रिया प्रतिक्रिया, त्यसको रेस्पोन्स, त्यसको जवाफ दिनुपर्ने एउटा खालको चाहिँ नि बानी भनौँ, यो एक खालको यो सामान्य कुरा हुन्छ। त्यो क्रममा यो कुरा उठेको। मैले जहाँसम्म बुझेको छु, माधव नेपाल प्रधानमन्त्रीको लागि छटपटाएका पनि होइनन्, भर्खर प्रधानमन्त्री भइहाल्छु भने चाहेका पनि होइनन्। उनको धेरैचोटि उनले चाहिँ नि अब यो एउटा सार्थक निष्कर्षमा पुर्याएर विश्रामै लिन पाए हुन्थ्यो भन्ने पनि भावना व्यक्त गर्नुभएको अवस्था। तर के छ भने न चाहिँ नि कम्युनिस्ट आन्दोलनै ठिक ढङ्गले अगाडि बढ्यो, न चाहिँ नि यो यति धेरै सम्भावना भएको अवस्थामा पनि समाज परिवर्तनको हाम्रो लक्ष्यहरू पनि पुरा भए। यस्तो अवस्थामा यो बिचैमा कि चाहिँ नि समर्पण गर्ने कि विघटन गर्ने भन्छ नि, यस्तो खालको अवस्था पनि उपयुक्त हुँदैन। त्यसो भएर एकचोटि हामी चाहिँ नि जनतामा राम्रैसँगले कुराहरू बुझाउने, आफ्नो एजेन्डा लिएर जाने भन्ने हिसाबले अगाडि बढेको हो। अब त्यो यो देशमै अलिकति तपाईँले अघि अलिकति हिन्स जुन गर्नुभयो नि, हामीले जुन स्तरको राजनीति, राजनीतिक संस्कार हुनुपर्ने त्यो स्तर नभएको, त्यसबाट थोरै अलि स्खलन भइरहेको यो सबै पक्षतिर यो चाहिँ हामी पनि देखिरहेछौँ। कमसेकम विद्यार्थी लेभलमा चुनावहरू लड्दाखेरि दोषारोपणहरू गर्ने जुन हुन्थ्यो पहिले हाम्रो जमानामा, त्यहाँ पनि एउटा राजनीति एउटा मर्यादाहरू हुन्थ्यो। अब बिस्तारै त्यो मर्यादाहरू पनि कम हुँदै गएको र तपाईँ देखिहाल्नुभयो अहिले यो देखिन्छ।
त्यसो भए डाक्टर साहब, मैले बुझ्न खोजेको हो, अब यहाँनिर तपाईँले भन्दै गर्दा थियो कुनै बेला गठबन्धनमा सहमति थियो, 2 वर्ष, 1 वर्ष र 2 वर्ष होइन, 5 वर्षको लागि थियो।
यो चिन्ताको विषय हो।
गठबन्धन टुट्यो, तपाईँहरू मिल्नुभयो, नयाँ समीकरण भयो। यसो हेर्दाखेरि चाहिँ वाम शक्तिहरू एकै ठाउँमा आएको सरकार बनेको थियो। तपाईँहरू बीचमा यही समीकरण भत्काउन थाल्नुभयो, जसका कारण जसपा विभाजन भयो र तपाईँको दल र जसपा जुन वेमा गइराखेको थियो, सत्ताको लालचमा जसरी तपाईँहरू अगाडि बढ्नुभयो, सत्ता गठबन्धनमा रहेका दलको मार्फत आरोप त्यो छ जसपाले पार्टी विभाजन भइसकेपछि तपाईँहरूको बोल्ती बन्द भयो, तपाईँहरू छटपटाइराख्नु भएको छ, यो समीकरण भत्काउन चाहनुहुन्छ, अङ्कगणितीय हिसाबमा हेर्दाखेरि पुग्दैन, कङ्ग्रेससँग मिल्न खोजिराख्नु भएको छ, तपाईँहरू वाम शक्ति हो, तपाईँहरू त स्वार्थको शक्ति हो भनेर आरोप लगाउँछन् तपाईँहरूलाई। यसमा केही खन्नु छ?
यो सबै गलत हो, यो सबै गलत हो र गलत ढङ्गले व्याख्या गरिएको विषय हो, गलत ढङ्गले सोचिएको विषय हो। न त्यति बेला आफ्ना असन्तुष्टिहरू राख्ने कुराहरू त्यो अत्यन्त जायज हो, कसैले पनि राख्छ, राख्नुपर्छ, राख्न पाउनुपर्छ। गठबन्धनभित्रै पनि राख्छन्, बाहिर पनि राख्छन्। जोसँग जहाँ असन्तुष्टि हुन्छ त्यहीँ प्रकट हुन्छ। त्यो असन्तुष्टि प्रकट हुनु एउटा खालको विषय हो। कुन आधार, के तथ्यको आधारमा नेकपा एकीकृत समाजवादी चाहिँ नि बाहिर जाँदैछ भन्ने कुराहरू अथवा गठबन्धन विरोधी विरुद्धमा गइरहेछ भन्ने कुरा देखियो, कहीँ कुनै त्यस्तो तथ्यहरू, ठोस तथ्यहरू छैन। दोस्रो कुरो के हो त भन्दाखेरि त्यस्तो लाग्यो भने त्यहाँभित्र गठबन्धनमा रहेका मुख्य दलहरू, प्रधानमन्त्री नै भए या अन्य प्रमुख दल भए, उसले बोलाएर कुरा गर्नु पर्दैन, छलफल गर्नुपर्छ कि पर्दैन कि ल तपाईँको यो देखियो, तपाईँ चाहिँ नि शेरबहादुर देउवासँग कुरा गर्नुभयो, सुदूरपश्चिममा चाहिँ नि यस्तो खालको अझै पनि त्यस्तो खालको कुनै कुराहरू नगरिकन त्यो आफैले आफैले कति हुन्छ अपमानित गर्दै जाने, अपमानित गर्दै जाने विषयहरू हुन थाल्यो भने तैपनि धैर्य गरेर आफैले पहल गरेर संवादहरू गर्दै यसलाई चाहिँ नि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने अवस्थामा तपाईँको चाहिँ के छ भने यो अनावश्यक एउटा मनगढन्ते कुरा लगाएर यो एकीकृत समाजवादी र यो अर्को समाज जनता समाजवादी दल मिलेर यो गठबन्धनलाई भत्काउन खोज्यो भन्ने एउटा चाहिँ नि नेरेटिभ, एउटा खालको सोच बनाएर त्यो वार्ता गर्नु जसपासँगै कुरा गर्न सकिन्थ्यो।
आउँदैछु म।
के हो तपाईँहरू चाहिँ बाहिर जान खोज्या हो, के हो तपाईँहरूको असन्तुष्टि, जान खोज्या भए भन्नुहोस्, बसौँ, के हो कुरा। यस्तो गर्नुपर्ने कमन कुरा छोडेर अनि त्यो पार्टीलाई चाहिँ भत्काइदिने, त्यो पार्टीलाई फोड्ने कामहरू गर्ने र फोड्ने काम गर्छ सरकारले गर्यो भन्ने मलाई पछिसम्म पनि लागेको थिएन। तर त्यो आफै पनि भए पनि सरकारकै चाहिँ नि प्रधानमन्त्रीले भाषणमै त्यो खालको सङ्केत दिने काम गर्दैपछि कस्तो खालको इम्प्रेसन जान्छ, आफूलाई कति तल गिराउनु भयो त्यो मलाई थाहा छैन है, र मलाई दुःख मात्रै लाग्यो।
तर एउटा फिल लाग्छ तपाईँ त राजनीति
र अर्को कुरा के छ भने नि, मैले के देखेको छु भने अहिले पनि म भन्छु, हेर्नुहोस्, अहिले पनि केही बिग्रेको छैन। गठबन्धन भन्ने कुराहरूमै छौँ हामी, हाम्रो सरकारमै छौँ। गठबन्धनलाई मजबुत बनाउनुको लागि भर्खर डेलिगेसन गएर हामीले उहाँहरूलाई सुझाव पनि दियौँ कि गठबन्धन चाहिँ जनताको लागि हुनुपर्छ, हामी यो गठबन्धन हाम्रै लागि होइन भन्ने हामीले चाहिँ त्यो खालको हाम्रा व्यवहार, त्यो खालको हाम्रा नीति, त्यो खालको कार्यक्रम, त्यो खालको हाम्रो चाहिँ सुशासन कायम गर्नको लागि हामीले विभिन्न बुँदामा उहाँहरूलाई घचघचाएका पनि छौँ र तदनुसारका हाम्रा कुरा पनि राखेका छौँ कि हामीलाई यस्तो लागेको छ, तपाईँहरू के गर्न खोज्नु भएको छ। हामीले आफ्नो पहलहरू जारी राखेका छौँ। त्यसो भएर हामीले काहीँ कुनै त्यस्तो अहिले भर्खर निर्णय गरेर गठबन्धन भत्काउने ओर्ने यस्तो खालको हाम्रो कुनै मनसाय छैन, कुनै आशय छैन। तर वार्ता संवाद चाहिँ नि हामीले जोसँग पनि गर्न सकिने भएको हुनाले गरेका छौँ, गर्छौँ। त्यो के गर्यौँ त्यो पनि बताउँछौँ हामी सबैलाई।
निल्नु न ओकल्नु भएको छ समीकरण अहिले तपाईँहरूलाई?
त्यस्तो केही छैन, छैन,
किन छैन? सुदूरपश्चिममा अहिलेसम्म मन्त्री परिषद विस्तार भएको छैन, तपाईँहरूलाई समर्थन छ, तपाईँहरूले चाहिँ अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। अब यहाँनिर केन्द्रमा यो हालत छ हैन, जसपा नेपाल समीकरणबाट बाहिरियो हैन, जसपा मात्रै समीकरणमा छ, टुक्रिएर गएको, पार्टी विभाजन गरेको दल, उसले यो समीकरण जोगाउनु पर्छ भनेर आएको दल अहिले मन्त्री खाएर बसेको अवस्था छ।
ठिक छ बाई गरेको छ।
भनेको एउटा पाटो गइसक्यो। तपाईँहरूलाई निल्नु न ओकल्नु यस मानेमा भनेको छु कि सुदूरपश्चिममा आफ्नो नेतृत्वमा सरकार बनाऊ, समर्थन छैन, मन्त्री परिषद विस्तार हुन सकेको छैन, केन्द्रमा यो हालत छ, प्रतिपक्षसँग पनि गुहार्नु परेको छ, यता पनि गुहार्नु परेको छ। अब यसलाई छोडौँ, प्रतिपक्ष छ, सत्ता के हुने हो थाहा छैन। तपाईँहरू यता न उताको भएर छटपट्टिरहेको भनेर जुन भनिन्छ नि, यसमा त केही सत्यता देखिन्छ सर।
त्यो यस्तो छ, अब आफ्नो दृष्टिकोण हो यसलाई कसरी लिने भन्ने कुरा। हामीले राजनीतिमा आउने सामान्य घटनाको रूपमा लिएका छौँ यसलाई। राजनीतिमा यस्तो घटनाहरू आउँछ, ठुला दलहरूमा त आउँछ होइन, हामी त देख्यौँ नि भयङ्कर ठुल्ठुला दलहरू विभाजन, कुन दल भएन, त्यही नेपाली काङ्ग्रेस टुक्रिएर प्रजातान्त्रिक काङ्ग्रेस बनाइदियो हेर्नुहोस्, टुक्रै एमाले टुक्रेको छ अहिले अवस्था छ, त्योभन्दा अगाडि पनि टुक्रिएको थियो, मिलेको छ।
माओवादी पनि टुक्रिएकै हो, राप्रपा टुक्रिएकै हो।
माओवादी त कति टुक्रियो टुक्रियो टुक्रेकै हो होइन, देखिहाल्यो। त्यसो भएर के छ भने यस्ता कुराहरू राजनीतिमा हुने कुराहरू हुन्, घटनाहरू हुन्, हामी बडो गम्भीरतापूर्वक त्यसलाई विश्लेषण गर्दैछौँ र हाम्रो कदमहरू अब कसरी बढाउने। ठिक छ, हामी वार्ता संवाद गर्दैछौँ। सुदूरपश्चिममा मन्त्रीमण्डल विस्तार गर्नमा सहमति सहकार्य सँगै बसेर गर्ने, गठबन्धनलाई मजबुत बनाएर लाने, होइन भने तपाईँहरूले चाहेको कुरा भन्नुहोस्, हामी खोज्छौँ, उहाँहरूसँग सोध्छौँ होइन। त्यस्तै उहाँहरूले पनि हामीसँग सोध्नुपर्छ, हामी आशा राख्छौँ सोधोस्, हामीसँग कुरा गरोस्, हामीलाई चाहिँ नि के हो त हाम्रो विचार, हामी के खोजेका छौँ, हामीले कसरी जानलाई राम्रो हुन्छ भनेका छौँ, यो एकै ठाउँमा बसेर छलफल गरेर यसलाई हल गर्ने तरिकाले हामी गइरहेछौँ होइन। तर हामी सबै विकल्पको लागि तयार त हुनु पर्यो होइन। कुनै किसिमले जे आइपर्छ त्यसको चाहिँ नि आधारमा आफूलाई सुरक्षित राख्दै र आफूले लिएको बाटो जुन छ जनताको पक्षमा त्यो त गरिराख्नु पर्यो। त्यसो भएर हामी एकसाथ यसलाई चाहिँ एकदम छटपटाएको ढङ्गले होइन, हामीले आएको समस्यालाई विश्लेषण गर्दै
होइन, दुईटा नाउमा खुट्टा राखियो भने दुर्घटना हुन्छ नि सर।
हामी खुट्टा राखेकै छौँ दुईटा नाममा।
सत्ता पक्षको दल प्रतिपक्षको चाहिँ बैठकमा चाहिँ सहभागी हुनु भनेको त्यो नैतिकताले दिन्छ र भने।
जस्तै होइन यस्तो नि, त्यस्तो कुनै बैठक पनि होइन, बोलाउँदाखेरि उसले चाहिँ नि कुराकानी गरौँ भनेर बोलाउँदाखेरि जाँदैमा केही बिग्रिँदैन। यो चाहिँ नि यो बारेमा गठबन्धनमा बसेर छलफल गर्नुपर्छ। गठबन्धनमा हामी जवाब पनि दिन्छौँ।
के भनौँ त्यसो भए समीकरण तपाईँहरू बदल्न चाहनुहुन्छ, यो सरकार छोड्न चाहनुहुन्छ तपाईँहरू, यो प्रस्थान बिन्दु तपाईँले भेटाउँदै खोज्दै हिँड्नु भएको छ।
अहिले समीकरण बदल्न चाहँदैनौँ, खोजेकै छैन। हामी गठबन्धनभित्र रहेका समस्याहरूको समाधान चाहन्छौँ। हामी चाहिँ व्यापक अन्तर्क्रिया र संवाद चाहन्छौँ। हामी यो सरकारलाई चाहिँ स्थिरता प्रदान गरेर र अहिले कमसेकम यो संसदको अवधिभर एउटा सुशासन हुने गरी अहिले भएकै समीकरण पनि अझ मजबुत बनेर जाओस्, अझ यसमा थपियोस् भन्ने चाहन्छौँ होइन। र हामीले सम्पूर्ण कुराहरू अहिलेका सत्तारूढ दलका नेताहरूसँग कुराकानी गरेका छौँ, भनौँ न जहाँ हामी छौँ हामी समेत बसेर यो छलफल गर्नको लागि आह्वान गरेका छौँ, आफै पनि गएर पहल गरिरहेका छौँ। हाम्रो पहल अन्तिमसम्म जारी रहन्छ। अब होइन, अब धक्कै दिएर निकालिदिने त्यो खालको अब तपाईँहरूको काम छैन, तपाईँहरू चाहिँ अब यहाँबाट बिदा हुनुहोस् भन्ने खाले होइन। जसरी उपेन्द्र यादवलाई भनियो होइन, त्यत्रो म आश्चर्यचकित छु होइन।
तपाईँहरूलाई पनि आउँछ भन्ने छ त्यो चाहिँ?
होइन, हामीलाई आउँछ भने त्यति साह्रो लागेको छैन अहिले, तर अपमानित चाहिँ गरिरहन्छ भन्ने चाहिँ लागेको छ।
त्यो अपमान भएर बस्न सक्नुहुन्छ तपाईँहरू?
अहिलेको परिस्थितिले त्यही देखाएको छ। किनभने देशकै ठुल्ठुलो इस्युहरूमा, राजनीतिका ठुल्ठुला मुद्दाहरूमा या चाहिँ सरकारका मुद्दाहरूमा तपाईँको चाहिँ कुनै पुछपाछ नहुनु, कुनै प्रतिनिधित्व नगर्नु होइन, नगराउनु, संवादहरू नगर्दाखेरि अलिकति हामीलाई केही शङ्काहरू त लाग्नु स्वाभाविकै हो। तर म फेरि पनि भन्छु, समग्रमा हामी यही गठबन्धनमा रहेर यसलाई मजबुत गरेर यहीँभित्र यावत समस्याहरूलाई समाधान गर्ने दिशामा नै पहल गर्दैछौँ, केन्द्रित छौँ।
प्रदेश सरकार केन्द्रको त ल ठिक छ, तपाईँहरू पहल गरिराख्नु भएको छ। प्रदेशको विषयमा प्रतिपक्ष एकदमै चासो दिइराखेको छ, चाहे त्यो गण्डकीको विषय होस्, चाहे त्यो सुदूरपश्चिमको विषय होस्, चाहे त्यो बागमतीकै विषय होस्, चाहे त्यो मधेसको विषय होस्, यी चार प्रदेशमा कङ्ग्रेस आफ्नो सरकार बनाउन चाहन्छ।
स्वाभाविकै हो।
तपाईँहरू पनि सुदूरपश्चिममा मन्त्री परिषद विस्तार गर्न नसकेको अवस्थामा यहाँनिर प्रतिपक्षले जुन भूमिका खेलेको छ र जुन प्रतिपक्षको बैठकमा तपाईँहरू सहभागी हुनुहुन्छ, यसले प्रदेश समीकरणमा केन्द्रको समीकरण जुन छ त्यसमा प्रभाव पार्ने सम्भावना कतिको छ, के भइराखेको छ?
यसमा पनि चाहिँ नि के छ भने गठबन्धनभित्रका ठुला दलहरूकै हातमा चाहिँ नि कोर्टमा बल छ। अब बसेर छलफल गर्दा यो हल भइहाल्ने कुरा हो। तपाईँले भने जस्तै अब गण्डकीमा त हाम्रो कुनै रोलै छैन, त्यहाँ भूमिकै छैन, त्यहाँ अब त्यहाँ पनि धरापमै छ। अहिले बनेको नयाँ समीकरण भनौँ उहाँको पनि बहुमत छैन, त्यसो भएर अब त्यो बहुमत हुने देखिँदैन। त्यहाँ यस्तै स्थिति रह्यो भने त्यहाँ मध्यावधिमा जाने अवस्था बन्न सक्छ। त्यसो भएर गण्डकीको बारेमा धेरै कुरा नगरौँ। बाँकी ठाउँमा हाम्रो भूमिका छ र हाम्रो भूमिकाको आधारमा सरकारहरू बन्ने अवस्था छ। अहिलेको गठबन्धनलाई नै हामीले निरन्तरता दिन चाहन्छौँ त त्यसका लागि स्वाभाविक रूपले जे इस्यु छ, सुदूरपश्चिमको इस्यु पनि सोल्भ हुनु पर्यो, हैन? त्यहाँ समर्थन गरे, हामीले पनि बागमती कोशी सबैतिर समर्थन गऱ्यौँ, देखिहाल्यो। अब त्यहाँ पनि भएका सरकार बनाउने कुरा, सहकार्यको खाकामा सहमति हुने कुरा त्यहाँ पनि गरौँ। बागमतीमा अहिले कुनै इस्यु आएको छैन, बागमतीलाई समर्थन दिएको छ।
मधेसमा त छ।
मधेसमा जल्दो बल्दो इस्यु छ, जल्दो बल्दो इस्यु छ एकदमै। अहिले भर्खरै चाहिँ के छ भने समाधान गर्नुपर्ने अवस्था छ एकदम। आज भोलिमा बसेर यसलाई टुङ्ग्याउनुपर्छ। र यदि गठबन्धन चाहिँ नि आफ्नो अहिले भएको गठबन्धन हामी एकताबद्ध भएर जाउँ, हामी एकजुट भएर जाउँ, हामी मन पनि मिलाएर जाउँ भन्ने चाहन्छ भने हाम्रो चाहना पनि त्यही हो। एकचोटि हामी प्रयास पहल गर्छौँ। र
भनेको बुढा नीलकण्ठको बैठक मधेस केन्द्रित थियो, सुदूरपश्चिम केन्द्रित थियो कि के थियो?
अनि मधेस केन्द्रित थियो, मूलत मधेस केन्द्रित
मधेस केन्द्रित थियो। भनेपछि के हुन्छ तपाईँहरू?
होइन त उनीहरूको कुरा मात्रै सुन्ने काम हो हाम्रो तर्फबाट। हामी अहिले सरकारमा छौँ, गठबन्धनमा छौँ, त्यस कारणले अहिले तपाईँहरूलाई हामी कुनै जवाब दिँदैनौँ हाम्रो तर्फबाट। तपाईँहरूको कुरा सुनियो, बुझियो, हामी आपसमा छलफल गर्छौँ, विचार गर्छौँ, तर हाम्रो पोजिसन चाहिँ नि क्लियर गऱ्यौँ कि हामी अहिले चाहिँ नि जुन गठबन्धन छौँ त्यो भइसकेपछि हामी तपाईँ हाम्रो आशामा हामीलाई काउन्ट गरेर तपाईँहरू चाहिँ नि कुनै काम गर्न हामी चाहिँ भन्दैनौँ। त्यसो भएर हामीले कुरा बुझ्यौँ, सुन्यौँ, उहाँहरूको कुरा सुनेर अनि अब आफ्नो छलफल गर्ने कुरा छँदैछ। हाम्रो आशा के छ भने गठबन्धनभित्र पनि छलफल हुन्छ। अहिले जुन केन्द्रीय गठबन्धन छ त्यो छलफल हुन्छ, उहाँहरूले पनि सोध्नुहुन्छ तपाईँहरू किन जानुभयो बैठकमा
अब केही कुरामा नसोध्ने केन्द्रीय गठबन्धनले अब तपाईँहरूलाई मधेसको विषयमा सोध्ला भनेर चाहिँ आश जगाएर बस्नु भएको छ किन?
भन्ने आश जगाएर होइन, त्यो उहाँहरूको खाँचो भएर। किनभने आश नजगाउँदा के हुन्छ त, गठबन्धन त्यहाँ अर्कै बन्छ
प्रतिपक्षले त राम्रै ललिपप दिइरह होला मधेसको लागि।
होइन। ललिपप प्रतिपक्षको धर्मै हो, उसले ललिपप पनि दिन्छ, उसले चाहन्छ भत्काउन, होइन, स्वाभाविक हो नि त। सत्ताकै लागि त दलहरूको अन्तिम उद्देश्य त त्यही हुन्छ, सरकारमा जाने, त्यहाँ त्यो माध्यमबाट उ गर्ने। त्यसो भएर सरकार भत्काउन खोज्नु उनीहरूको धर्म हो, कर्तव्य हो। उनीहरूले ललिपप देलान्, के देलान्, के देलान्, भन्दैन।
त्यसमा तपाईँहरू मोहरा बन्नुहुन्छ कि भन्ने हाम्रो सोच के।
हामी मोहरा भन्दैनौँ, हामी आफ्नो हिसाबले विश्लेषण गर्छौँ, हाम्रो केमा चाहिँ हित छ। र अर्को कुरो हामी अझै पनि गठबन्धनको सँग यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, गठबन्धनभित्र उत्पन्न चाहिँ थोरै खालका यी जुन घटनाहरू छन्, इस्युहरू छन्, यिनीहरूलाई चाहिँ समाधान गर्न सकिन्छ कि भन्ने अझै पनि आश गर्छौँ, पहल गर्छौँ।
त्यसो भए मधेस प्रदेशको सरकार सत्ता केन्द्रको सत्ता गठबन्धनको सरकार बन्छ कि प्रतिपक्ष सहितको अहिले बन्न लागेको यो समीकरण भाजेर अर्को सरकार बन्छ?
हजुर,
अब मलाई प्याट्टै बताइदिनुहोस्, नेकपा एसले यसको भूमिका के हुन्छ?
यो भन्न सकिँदैन। नेकपा एस मैले फेरि पनि भने कि अविलम्ब अहिलेकै गठबन्धनभित्र यो इस्युलाई राखेर नेकपा एस समाधान गर्न पहल गर्छ। ऊ चाहन्छ कि अहिलेको गठबन्धनले यसबारेमा छलफल गरोस् र बसेर एउटा खालको सोल्युसन निकालोस्। होइन, अहिलेको गठबन्धनले बिल्कुलै चाहिँ नि त्यो गर्नै सक्दैन, चाहँदैन, अब उसैले चाहिँ नि होइन तपाईँहरू चाहिँ नि अब गइदिए हुन्छ भन्ने खालको भावना राख्छ भनेदेखि फरक सिन होला। तर के आशा गरौँ भने कि अहिलेको गठबन्धन नै एउटा सोल्युसन निकाल्छ यसलाई। उता गएर बातचित गर्दैमा उनीहरूसँग कुरा गर्दैमा बिग्रिन्न,
भनेको मधेस प्रदेशको इस्युमा बुढानीलकण्ठमा छलफल भइरहँदा टार्गेट सुदूरपश्चिम हो नेकपा एसको?
सबै हो। नेकपा यसको चाहिँ के हो भने कुनै एउटा एउटा इस्युमा होइन, गठबन्धनभित्र उत्पन्न जे जे समस्या छ र हामीले जे महसुस गरिरहेछौँ त्यो सबै इस्यु सोल्भ हुनुपर्छ। किन अपमानजनक व्यवहार गर्ने, किन प्रतिनिधित्व नगराउने, होइन तपाईँहरूको चाहिँ नि। र त्यति मात्र होइन, सुदूरपश्चिममा किन चाहिँ मन्त्रीमण्डल पुरा नहुने, त्यो पनि चाहिँ नि हाम्रो एजेन्डा छ।
त्यसो भए सुदूरपश्चिममा जुन जुन
हामी यो कुरा चाहिँ नि
तपाईँहरूले के बुझ्नु भएको छ? समीकरण, सत्ता समीकरणमा रहेका सहयात्री दलहरूले सहयोग गरेनन् या तपाईँहरूलाई कर्नरमा पार्न खोजियो या के हो सुदूरपश्चिमको इस्यु?
जे छ त्यही बुझेका छौँ, जे भइराखेको छ त्यही बुझेका छौँ।
तपाईँहरूको पार्टीले के बुझेको छ?
अहिले जे भइराखेको छ त्यही बुझेका छौँ। नेकपा एमालेको तर्फबाट त्यहाँ हेजिटेसन छ, त्यहाँ अलिकति हिचकिचाहट छ, बल्ल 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 हिचकिचाउँदै चाहिँ नि उहाँहरूले समर्थन चाहिँ गर्नुभयो। र त्यसो भएको हुनाले हामीले पनि चाहिँ नि कोशीमा फटाफट समर्थन गऱ्यौँ, बागमती त पहिले गरिसकेका थियौँ। अनि त्यसो भएर अब अहिले आएर चाहिँ के छ भने यथावत छ, एउटा डेडलक खालको स्थिति तपाईँले अघि बढिसक्नुभयो, विस्तार भइरहेको छैन। त्यसो भएर यो इस्युमा छलफल गर्नुपर्छ भन्ने हामीलाई
डेढ लाख किन त त्यसो भए? बल्ल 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 समर्थन पनि गर।
नेकपा एमालेको हिचकिचाहटको कारणले अघि भनिसके त नेकपा एमालेको उत्साह छैन, त्यहाँ समर्थन चाहिँ जारी राख्ने, अब समर्थन गरिहालियो तर चाहिँ त्यहाँ गएर मन्त्रीमण्डलमा सामेल हुने, अब यसलाई चाहिँ सहकार्य गरेर अगाडि बढाउने भन्ने चाहना देखिँदैन।
भनेको एमाले र नेकपा एसबीच अझै पनि इगो छ भनेर बुझौँ।
अब यसलाई इगो भन्दा पनि अझै पनि चाहिँ वार्म छैन, सम्बन्ध न्यानो हुन सकेन, भेटे एकअर्कासँग कुरा गरे, गठबन्धन पनि आए होइन, मान्छेमा खुसियाली पनि छायो, तर यो निरन्तर अगाडि बढेन। अझै पनि के भयो भने चिसोपना कायम छ, अझै पनि
चिसोपना भनेको नेता कार्यकर्ता कि नेतृत्व?
नेतृत्व खुलेआम नेतृत्व बिचमा छ, नेता अरू कार्यकर्ताहरू त बिचरा छन्, उताका कार्यकर्ता पनि रुवावासी छ होइन। अब यो आफ्नो खालका पीडाहरू छन्, अनि त्यसो भएर यो एउटा खालको चिसोपना तपाईँको लागि मैले चाहिँ नि अब भन्न हुने नहुने मलाई थाहा छैन, तर कुरो के हो भने एउटा चिसोपना जारी छ। यो चिसोपना हट्नुपर्छ भन्नेमा तमाम दुवै पक्षका कार्यकर्ताहरूको भावना छ, तर त्यो भावना चाहिँ नेतृत्व शीर्ष नेता तहमा पुगेको छैन। उहाँहरूको नजरमा चाहिँ नि अझै पनि कस्तो छ भने यो खास गरिकन अब हाम्रो केपी ओली कमरेडको त्यो भित्र त्यो खालको अब भन्न मिल्छ तपाईँहरूले भने, अब त्यो तपाईँहरूले भन्दा हुन्छ, तर मैले देखेको कुरा के हो भने उहाँको तर्फबाट, किनभने अब ठुलो दल पनि हो।
अब हामीले भन्दाखेरि त दुवै नेताको, केपी ओलीको, माधव कुमार नेपालको।
दोस्रो कुरो के छ भने समस्याहरू संवादबाटै हल हुन्छ, उहाँलाई राम्रो थाहा छ होइन। अब तर पनि के छ भने त्यो संवाद त्यो खालको इस्युहरू राखेर बसेर छलफल गर्ने पहल भएको छैन।
समीकरणमा हुनुहुन्छ, छलफल भइराखेको छैन, प्रतिपक्षसँग कुरा गरिराख्नु भएको छ, के हुन्छ भन्न सकिने अवस्था छैन। तपाईँ भन्दै गर्दा यही समीकरणले केही निकास दिन्छ, मधेसको पनि दिन्छ, सुदूरपश्चिमको पनि दिन्छ भनिरहँदा यो तिक्तताका बीच यो पीडा सहेर तपाईँहरू कति बेरसम्म यो सत्ता समीकरणमा बस्नुहुन्छ, सत्ता समीकरणलाई सहयोग गरिराख्नुहुन्छ?
अब हामीले यसलाई चाहिँ नि त्यो पीडाभन्दा पनि यो राजनीतिक एउटा खालको यो अभ्यासको रूपमा लिएका छौँ।
हरेक कुरामा छलफलमा सहभागी गराइँदैन, कुनै निर्णय गर्नु पर्यो नेकपा सहभागी हुँदैन, सहभागी गराइँदैन, प्रदेश सरकार लतरत लतरत गरेर राखिएको छ हैन। अब मधेसको कुरा त्यही अवस्थामा छ, अलिकता होला कि भनेर सुदूरपश्चिमको देखाएर बागमतीमा पनि सपोर्ट गर्नुभयो, कोशीमा पनि सपोर्ट गर्नुभयो। अब यो सबै चिज हेरिरहँदा तपाईँहरू सहेरै बस्ने हो, नटासी बस्नै नसक्ने तपाईँहरूको त्यो अस्तित्वै समाप्त हुन्छ भनेर टाँसिरह्या हो कि के हो?
होइन, हामी त्यही अहिले असली कुरामा आउनुभयो, त्यही भएर हामी चाहिँ नि त्यसै बसेका छैनौँ। हामीले हाम्रो लागि, जनताको लागि हामीले देखेका कुराहरू हामीले चाहिँ नि गरिराखेका छौँ। हामी यी इस्युहरू गठबन्धनभित्र पनि उठाइरहेका छौँ र हाम्रो चाहना, हाम्रो अपेक्षा भनेको गठबन्धनभित्रै समाधान गर्ने हो। अघि पनि भने मैले, फेरि पनि जोड दिन्छु कि अझै पनि मलाई आशा छ, विश्वास छ कि आजै भोलि संवाद हुन्छ र यी चाहिँ देखिएका कुराहरू दूर हुन्छन् र हामी फेरि पनि गठबन्धनलाई बलियो बनाएर जान्छौँ, यही गठबन्धनलाई भन्ने छ।
होइन, केही कुरामा पनि
तर एउटा कुरो के छ भने नि, तपाईँले अघि त्यही भन्नु, त्यसै कारणले यस्ता कुरा देखिएको, बालुवाटारमा भएको वार्ता पनि त्यसै कारणले देखिएको हो होइन। तपाईँले भन्नुभयो नि, किनभने बुढानीलकण्ठ, बालुवाटार भन्छु के अरे, बुढानीलकण्ठमा गए भन्ने कुरा आयो।
बुढा नीलकण्ठमा
त्यस्तै सुदूरपश्चिममा योभन्दा अगाडि हामीले चाहिँ नि एउटा उनै गरेका थियौँ, सोडारीलाई के अरे अर्कोलाई पक्षलाई एउटा नाउपा नागरिक उन्मुक्ति पार्टीका चाहिँ एउटा पक्षलाई गरेको। यो सबै के हो त भन्दाखेरि त्यो क्रियाको प्रतिक्रिया हो। त्यसो भएर जस्तो इस्युहरू हुन्छ हामी चुप लागेर बसेका छैनौँ। पहिलो कुरो त हामी हरेक कुराका लागि तयार छौँ, तर हाम्रो दिमागमा पनि के छ भने देशमा सकेसम्म राजनीतिक स्थिरता होस् र एउटा खालको जनतामा जुन वितृष्णाहरू छाइराखेको छ नि त्यस्तो नहोस्। त्यस कारणले त्यसको लागि अधिकतम कति कम्प्रोमाइज गर्न सकिन्छ, कति सहन छ तपाईँको शब्दमा कति सहन सकिन्छ, हो त्यति पीडा सहने हो है। हामी त्यति पीडा सहेर भए पनि एउटा खालको मर्यादित निकास, एउटा खालको चाहिँ नि के भने मान्छेमा यस्तो फिल महसुस नहोस् कि यिनीहरू खालि चाहिँ सत्ता मात्रै हो, होइन। केही एउटा हामीले चाहिँ नि जनमुखी निकास खोजेका छौँ। हामी परिवर्तनकारी शक्तिहरूको बिचको एकतालाई चाहिँ कायम राख्न चाहन्छौँ। हाम्रो अधिकतम प्रयास छ। नभए मैले आज यति स्पष्ट शब्दमा भन्ने थिइनँ होला, होइन। नेकपा एमालेलाई म आह्वान गर्न चाहन्छु कि अलिकति जिम्मेवारी, म्याच्युरिटी, परिपक्वता देखाउनुपर्छ, किनभने अहिलेको गठबन्धनको सबैभन्दा ठुलो दल हो र त्यसो भएर उनको कर्तव्य हुन्छ कि चाहिँ सबैलाई समेटेर जाने, कहाँ केही इस्युहरू छन् भने बसेर छलफल गर्ने, होइन, हल गर्ने समस्याहरूलाई। त्यसो भएर अझै पनि म आशा गर्छु नेकपा एमाले त्यो पहल लिनेछ र यो गठबन्धनलाई जोगाएर मजबुत बनाएर लानेछ।
यो कुटिल शब्द तपाईँ जसरी प्रयोग गर्नुभएको छ नि सर, नेकपा एमाले नेकपा एसलाई पार्टी नै सम्झेन, यथार्थ यही होइन?
अब कहिले सम्झ्यो कहिले सम्झेन,
कहिले सम्झ्यो, कहिले सम्झ्यो सर?
सुरुमा निक्लिँदाखेरि सम्झेन, अब फेरि 9 वर्षपछि घरमै गएर सम्झे नि त। त्योभन्दा अगाडि पनि राष्ट्रपतिको बेलामा 1-2 दिन राति किसान श्रेष्ठको घरमा निवासमा चाहिँ राति कुरा वार्ता हुँदाखेरि सम्झे।
तपाईँहरू त प्रयोग होइन होइन होइन, तपाईँहरू त प्रयोग भइराख्नु भएको छ। यसरी भन्दा हुन्छ, मैले प्रयोग हुनुभयो,
न प्रयोग भएको हामीले महसुस गरेका छैनौँ, त्यसरी भन्दा हुँदैन। प्रयोग गर्न चाहन्छन्, स्वाभाविक हो, होइन, यो छैन।
प्रयोग हुनुभएको छ, तर प्रयोग आफूलाई उपयुक्त ठाउँ कहाँनिर छ? तपाईँहरूलाई दुवै पक्ष, न प्रतिपक्ष न सत्ता पक्ष, तपाईँहरू त यस्तो पेन्डुलम हुनुभयो नि, यताले पनि घुमाइदिएछ, प्रतिपक्षले पनि घुमाइदिएछ, सत्ताले पनि घुमाइदिएछ, प्रतिपक्षले पनि घुमाइदिएछ।
हामी
गठबन्धन चेन्ज भयो, प्रतिपक्षमै बसौँ, अस्तित्व के हुने हो, सत्तामा आउनुभयो, सत्तामा वास्तै गर्दैनन्।
वास्तविकता
यही होइन वास्तविकता?
के हो भने नि, यस्तो लागेको जसलाई छ त्यो आफै पनि घुमिया छ।
अह अह
तपाईँ इन्ट्रेस्टिङ कुरा लिनुहोस् त, यो कुन दल घुमिया छैन यहाँ, कसको हालत स्मुथ छ, होइन?
अह अह
चाहे कुनै दल भन्नुहोस्, ठुला दलहरूको हालत के छ? ठुला दल घुमिया घुमै छ, घरि यता घुमिया छ, उता गरेको छ, यता चेन्ज गर्न खोजेको छ, उता गरेको छ कि छैन? त्यसो भएर अहिले भएको यो समीकरणहरू चेन्ज हुन्छ भविष्यमा।
होइन, तपाईँहरूलाई सरकार छोड पनि नबन्ने, यत्तिकै घुमाइराखे पनि गर्नुहुन्छ के तपाईँहरू?
त्यहाँले यो हामी जे गरेका छौँ यो लाइनमा हामी गर्छौँ, अर्थात् हामी अहिले हाम्रो महाधिवेशन गर्छौँ, पार्टी बलियो बनाउन खोज्छौँ।
अह पर्खनुहोस् न,
र म यही कुरा आउँदैछु, ठिक छ।
महाधिवेशनमा त म आउँछु सर, मैले एन्सर खोजेको तपाईँहरूलाई सरकार छोड पनि नभन्ने, जस्तै उपेन्द्र यादवलाई छोड्नुहोस् भनेर भन्नुभयो, तपाईँहरूलाई यही घुमाइराख्ने होइन, गर्नुहुन्छ के तपाईँहरू?
त्यो होइन, हामीले बडा स्पष्ट छ, हेर्नुहोस्, हामी यही भित्र समस्या समाधान गर्नलाई पहल गर्छौँ, गरिराखेका छौँ।
अह अह
हामी वार्ता गर्छौँ, संवाद गर्छौँ, समस्या इस्यु राख्छौँ, सोलुसन निक्लिन्छ भन्ने आशा राख्छौँ। सोलुसन जसरी निस्किन्छ निकाल्छौँ।
जसरी निस्कन्छ निकाल्छौँ को अर्थ सरकार छोड्छौँ, समीकरण छोड्छौँ, प्रतिपक्षमा बस्छौँ, के त?
अर्थ होइन, त्यो त छोड्छौँ भन्ने किन भने समीकरण यदि अहिले पर्यो भने त्यो पनि सम्भव छ। यदि अहिले त्यसैको लागि मात्रै धरतीमा जन्म लिएको त होइन नि, हामी चाहिँ सत्तामा बस्यो भने बस्यो, भएन भने खतम, त्यस्तो हुँदैन। त्यसो भएर तर त्यस्तो परिस्थिति आउन नदिनका लागि हामी प्रयास पहल गर्छौँ, ठिक छ। हामीले के छ भने नि, हामीलाई त्यसरी आफू घुमेको जस्तो पनि लागेको छैन, होइन। मान्छेले यो कस्तो छ भने राजनीतिमा अरूले आफूलाई उपयोग गर्न पनि खोज्छन्, यो स्वाभाविक हो। आफ्नो सत्ता आफ्नो स्वार्थको लागि, राजनीतिक हितका लागि चाहिँ नि मान्छेलाई उपयोग गर्ने, यसलाई हामीले थोरै बदल्न चाहन्छौँ। हामी सहकार्य गरेर म्युचुअल अन्डरस्ट्यान्डिङको रूपमा, होइन, साझा एउटा संस्कृति, एउटा साझा हितको रूपमा, देशकै हितको रूपमा, होइन, या चाहिँ दलहरूको बिचमा छ भने सामूहिक हित, सामूहिक स्वार्थ भन्छन्, त्यो समूह हितको रूपमा हामी चाहिँ खोजेका छौँ। यो पहल प्रयत्न जारी राख्नेछौँ हामी, यसरी नै बुझौँ। यसलाई चाहिँ अहिले छिनोफानो गर्ने बेला भएको छैन।
नेतृत्वले बुझेको छ म कर्नरमा पारियो, मेरो दललाई कर्नरमा पारियो, तर त्यही नेतृत्वभित्रका संसदमा रहेका सांसदहरू भन्नुहुन्छ यो कर्नर होइन, यो इगो हो। इगोको कारण पार्टी चल्दैन, पार्टी सङ्गठन विस्तार हुँदैन, अप्ठ्यारो परिस्थिति छ नेकपा यसलाई। सत्यता छ?
यस्तो छ, अरू दलमा पनि असन्तुष्टि आन्तरिक त छँदैछ, हाम्रोमा पनि तपाईँको स्वाभाविक रूपले अब सबै मन्त्री बन्न पाउनु भएन, चाहना होला, भर्खर बनिहालौँ, पालो सबैको आउँछ, तर अब धैर्य भएन होला, होइन।
छँदैछ।
कसैलाई चाहिँ के छ भने भर्खरै बन्नु थियो, हुन सक्नु भएन, अब केही समयपछि होला। तर एउटा कुरो के हो भने यस्ता आउनु स्वाभाविक मान्छौँ कि हामी यसलाई हल गर्छौँ, हामी उहाँहरूसँग वार्ता गर्छौँ, कुरा गर्छौँ, केही दिन मुख फुलाएर बस्छन्, नेताहरूसँग बाहिर बस्छन्, बोल्दैनन्, अनि पछि फेरि आएर कुराकानी गर्छौँ हामी। यो पार्टीभित्र भइरहने कुराहरू हो। अब यसलाई चाहिँ ठुलो कुरा मानेको छ।
होइन हो।
पाउनु है। अब मैले भन्न खोजेको के हो भने संसदीय दलको बैठक बसेर हाम्रो चाहिँ नि सबै 12 जना माथि तल 22 जना सांसदहरूले एकताबद्ध रूपले हामी एकजुट छौँ भन्ने कुरा भनेका छौँ, त्यसमा जारी छ, केही समस्या छैन। र अब इगो कसकसको छ, यदि चाहिँ नि यस्तो लागेको छ, धेरैलाई लागेको छ, दुईटा नेताहरूको माधव नेपाल केपी ओलीको इगोले गर्दाखेरि सबले दुःख पाए। माधव नेपालले के गरिदिनुपर्छ त्यो चाहिँ माधव नेपालका कार्यकर्ताहरूले, त्यसको पार्टीले त भनिरह होला नि, तपाईँले चाहिँ भन्छौँ नि, हामी उहाँलाई राखेर भन्छौँ कि तपाईँको तर्फबाट चाहिँ के हो, पहल किन भएन, तपाईँको इगो के हो भन्छौँ हामी। त्यस्तो देखिँदैन। किन देखिँदैन भने
के भन्नुहुन्छ त्यो भन्दाखेरि तपाईँ
होइन, त्योभन्दा देखाउनुहोस् न त के कुरामा इगो छ। ल मैले कुरा गरिनँ कि, मैले कुरा राखिनँ कि, होइन, अथवा संवाद गरिनँ कि, होइन। हामीले अहिले फोन गर्छु म, सामनेमा फोन गर्नुहुन्छ, ल फोन उठेन
60% एमालेसँग कुरा मिलिसक्यो भन्ने तपाईँको नेतृत्व हो कि होइन?
हो, मैले सुनेअनुसार पनि हो। तर के हुँदो रहेछ भने सधैँ त एकनासको त हुँदो रहेछ, कुनै दिन 60% मिल्छ, अर्को दिन जिरो भइहाल्छ। के गर्नुहुन्छ तपाईँ? यो त अरूको जिम्मा त लिन सकिएन नि। अब 9 वर्षपछि मान्छे जान्छ, सँगै बस्छ, अब त मान्छे पनि सुधार भयो होला, विचार पनि मिल्ने भयो होला। अब बसेर चाहिँ कसकसको कहाँ कमी कमजोरी होला सुधारौँला र सैद्धान्तिक वैचारिक कुरा पनि छलफल गरौँला। अब एउटा खालको त्यो त स्वाभाविक लाग्ने भयो नि। अब भोलिपल्ट लगेर अर्को ठाउँमा एउटा चाहिँ नि त्यत्रो सानो पार्टी अलिक ठुल्ठुलो कुरा गर्ने भनेर चाहिँ काहीँ भनिदियो भने कस्तो लाग्छ, होइन? अथवा यो खोज्ने त्यो खोज्ने, होइन, राष्ट्रिय पार्टी बन्न नसकेको अनि तिनलाई किन गएको भन्ने कुराहरू काहीँ सुनियो भनेदेखि भर्खरै जो यस्तो वारमा भएको थियो अहिले त यस्तो भएछ भन्नु बाहेक विकल्प के छ? त्यसो भएर यो बडा खुला छ। अहिले मैले त्यही भएर भने, मैले कुनै कुरा लुकाएको छैन। मैले चाहिँ बडा सोझो ढङ्गले अहिलेको समीकरण जोगाउनु पनि जरुरी छ, बलियो बनाउनु जरुरी छ। यसको लागि अहिलेका ठुला दल जो समीकरणमा छन् उनले संवाद सुरु गर्नुपर्छ, बसेर राख्नुपर्छ।
समीकरण छोड्ने बित्तिकै त पार्टीमा विद्रोह आउँछ, पार्टीका नेताहरू अर्कोतिर अर्को पार्टीमा जान्छन्, झन् पार्टी नै स्खलित हुन्छ भनेर भन्छन् कि त्यसले गर्दा अप्ठ्यारो पर्यो नेकपा यसलाई, छैन?
त्यस्तो केही छैन, नेकपा सबै कुराहरू उठ्छन् नि, पार्टीभित्र अन्तर्विरोध हुन्छ, वैचारिक लाइनहरू फरक हुन्छ। अहिले चुनाव महाधिवेशनमै दुई फाक हेला होला, तपाईँको चाहिँ उठ्ला, हाम्रो संस्कार पनि छ, दुईवटा अध्यक्ष उठ्लान्, कोही एउटालाई लाग्लान् कोही अर्कोलाई लाग्लान्, होइन, यो देखिन्छ नि, जहाँ पनि हुन्छ। त्यसो भएर तर एउटा पार्टीको जुन संस्कृति छ, पार्टीको जुन खालको चाहिँ आधारहरू छ त्यो भत्केको छैन। त्यसो भएर यो अरू जस्तो अहिलेको जसपाहरूको जस्तो टुक्रेर जाँदैन, यसमा त ढुक्कै हुनुहोस्, जहाँ जान्छ एकतिर जान्छ। ल ठिक छ, समीकरणमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो समीकरणमा बस्नै नसक्ने अवस्था रह्यो, होइन। अब यो चाहिँ अपमानितै रहने भयो, यसले कुनै काउन्टै नगर्ने भयो, यसमा बस्नु नबस्नु बराबरै भयो भने कुनै अप्रिय निर्णय पनि गर्ला, तर एकजुट होला। त्यसरी चाहिँ नि यो हामी फेरि निर्णय प्रक्रिया पनि छ हाम्रो, कुनै एउटाको लहरमा निर्णय हुँदैन, त्यहाँ अर्को पार्टीको जस्तो एउटैले खल्तीबाट निकालेर सबै काम गर्ने त्यस्तो खालको हाम्रोमा छैन। हामी चाहिँ नि नेतालाई मन लागि नलागी पनि बहुमतले के भन्छ, पार्टी कमिटीको स्थायी कमिटी सचिवालय छ, स्थायी कमिटी छ, र त्यसले के निर्णय गर्छ त्यो आफ्नो निर्णय लाद्ने होइन। आफूलाई लाग्यो मलाई अपमान भयो, तपाईँलाई अपमान भयो, सहनुहोस्, तर पार्टीको निर्णय जे छ त्यही गर्ने हो। त्यसो भएर पार्टीले निर्णय गरेरै गर्छ। त्यस कारणले त्यसरी टुक्रिने छुट्टिने अथवा असन्तुष्टिको कारणले होइन। अहिले पनि हामीले पार्टीको केन्द्रीय कमिटीको बैठक भर्खर बस्यौँ, तपाईँलाई जानकारी पाउनु होला, अस्ति भर्खर बस्यौँ, स्थायी कमिटी बस्यौँ, सारा कुरा छ्याङ्गै राख्यौँ।
अस्ति भर्खरै बस्नुभयो
अवस्था यो हो, ल कसरी जाने तपाईँहरू भन्नुहोस्, ल हामी पीडा सहेरै पनि जानुपर्छ, ओके गए हामी जान्छौँ। त्यसो भएर यो पार्टीमा सबैको भोइस सुनिन्छ र के
भनेको अस्तिको बैठकपछि तपाईँहरूले जुन कुरा गर्नुभएको छ र महाधिवेशनको तयारीका लागि जुन छलफल गर्नुभयो र सत्ता समीकरणको विषय जुन तपाईँहरूले उठाउनु भएको छ, अहिले पीडै सहेर भए पनि समीकरणमै बसौँ भन्ने हो।
त्यस्तो भन्दा पनि हामी चाहिँ नि जस्तो आइलाग्छ त्यो अनुसारले हाम्रो व्यवहार हुँदै जाने गरी निर्णय गरेका छौँ। र तपाईँले पीडा शब्द भन्दा पनि अहिले चाहिँ नि यो समीकरणमा अलिकति चाहिँ नि यो इस्युहरूलाई हल गर्नको लागि पहल गर्ने एउटा टोली नै बनाइयो नि, हामीले चाहिँ नि वार्ता गर्ने, संवाद गर्ने र प्रधानमन्त्रीलाई चाहिँ नि बढीभन्दा बढी घचघच्याउने र यसरी चाहिँ नि हुँदैन, चल्दैन। हामी चाहिँ नि वार्मली जानुपर्छ, सबै मिलेर बसेर गर्नुपर्छ भन्ने कुराहरू पहल गर्दै जाने, त्यताबाट जस्तो व्यवहार हुँदै आउँछ होइन त्यही ढङ्गले फेरि छलफल गर्ने, ल यस्तो आयो, अब स्थायी कमिटी कुन उपलब्ध हुन्छ, सचिवालय स्थायी कमिटी बैठक बसेर फर्दर निर्णयहरू गर्दै जाने। त्यसो भएर अहिले आत्तिहाल्ने अतालिहाल्ने होइन। अहिले हाम्रो ध्यान चाहिँ महाधिवेशनतर्फ लगाउने, वैचारिक सुदृढीकरणतिर लगाउने र यतापट्टि चाहिँ पार्टी निर्माण, किनभने अब नयाँ विद्रोह गरेर आइसकेपछि त अत्यन्त कठिन छ। त्यसो भएर पार्टी निर्माण, पार्टी सदस्यताहरूको चाहिँ अभियानहरू यतातिर जाने भनेर बडा स्पष्ट निर्णयहरू भएका छन् हाम्रो केन्द्रीय कमिटीको बैठक।
अब महाधिवेशन यही असार 16 देखि 20 गर्दै हुनुहुन्छ तपाईँहरू काठमाडौँमा,
हजुर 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 हो
तयारी पनि गरिराख्नु भएको छ, जिल्ला तहमा तपाईँहरूले रिपोर्ट पनि पठाइराख्नु भएको छ।
हजुर,
भनेको पार्टीको सदस्यता नवीकरणदेखि लिएर नयाँ नवीकरणदेखि लिएर जति पनि छ तपाईँहरू प्रवेशका कुराहरू जति पनि छन् र आफ्नो पार्टी सुदृढीकरणका लागि जुन योजनाहरू तपाईँहरू बनाइराख्नु भएको छ, कस्तो हुँदैछ पार्टी, कस्तो बनाउँदै हुनुहुन्छ, महाधिवेशनमा तपाईँहरू के गर्दै हुनुहुन्छ? मेरो यो अन्तिम प्रश्न डाक्टर साहब आज।
बहुत राम्रो प्रश्न हो यो। हामीले पार्टीलाई एउटा साँचो वैज्ञानिक कम्युनिस्ट यो वैज्ञानिक समाजवादको लक्ष्य राखेको हैन। अहिले हाम्रो ऊ पनि छ तपाईँको चाहिँ नेपाली विशेषताको समाजवाद भन्ने कार्यक्रम राखेका छौँ अब हामीले, किनभने एउटा खालको चरण हामीले पुरा गरिसक्यौँ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, सामन्तवाद उन्मूलन भइसक्यो सांस्कृतिक रूपले पनि।
यो सर्टकटमा बताइदिनु होला।
अनि त्यसो कुरो के हो भने हामी सैद्धान्तिक रूप वैचारिक रूपले पनि बडो स्पष्ट भएर अगाडि बढेका छौँ र हाम्रो सङ्गठन निर्माणहरू पनि गर्दैछौँ, हामीले सकारात्मक रिस्पोन्सहरू पाइरहेछौँ है। त्यसो भएर यो पार्टी हामीले यो नयाँ महाधिवेशनबाट हामीले एउटा सशक्त जनतामा आधारित एउटा चाहिँ नि नेपाली विशेषताको समाजवाद स्थापना गर्ने कार्यक्रमसहित एउटा पार्टी चाहिँ नि बनाउने लक्ष्यमा चाहिँ अगाडि बढिरहेका छौँ।
यो कतिौँ महाधिवेशन हो?
यो दशौँ
दशौँ हो।
यो हाम्रो दशौँ महाधिवेशन हो, किनभने नौँ महाधिवेशन पछाडि चाहिँ नि पार्टी फुट्यो, हामीले दशौँ गर्न पाएका छैनौँ। अब अरू कसले गर्नुभयो त्यो हामीले उहाँ
पार्टी फुट्यो, नयाँ पार्टी बन्यो, नयाँ पार्टीको दशौँ महाधिवेशन, कस्तो अचम्मको कुरा है।
त्यो नौसम्म त एउटै थियो नि त, हामी नौ त गर्दै आएको हो नि। त्यसो भएर हामीले चाहिँ नि नौ पछाडि दशौँ गर्छौँ, अब अर्कोले पनि दशौँ गर्नुभयो, अब त उहाँहरूको कुरा भयो होइन। अब एउटा पहिलो पार्टी त हुँदैन नि त, किनभने सबै कुरा त त्यहीँबाट आएको छ होइन, त्यहीँका नेताहरू त्यहीँका कार्यकर्ताहरू उहाँको।
जसपा नेपालले गर्दैछ महाधिवेशन पहिलो होला।
जसोमा नेपालको त पहिलो होला बरु उसको त, किनभने उसको स्थापना कालदेखि भएकै छैन। उनीहरू अनेक खालका समस्यामा परे, पछि मिले छुटिए,
नेकपा एस पनि स्थापना भएको त धेरै भएको छैन क्या हो?
यस्तो भयो। नेकपा एस नामाकरण भएको विद्रोह भएर नयाँ पार्टी गठन भएको हो। यसलाई हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन भनेका छौँ, यसलाई हामीले चाहिँ कम्युनिस्ट आन्दोलनको पुनर्गठन भनेका छौँ होइन। तर हामी चाहिँ नि मूल पार्टीको स्रोतलाई आधारलाई बिर्सेका छौँ।
भनेको आफूलाई नयाँ पार्टी हौँ भन्न सक्नुहुन्न तपाईँहरू?
हामी नयाँ पार्टीको रूपमा विद्रोह गरेर प्रस्तुत भएकै हो होइन, तर हामी चाहिँ पुरानै पार्टीको निरन्तरता हो।
भनेको हामी एकदम पुरानो दल हो भन्न रुचाउनुहुन्छ तपाईँहरू?
त्यो पुरानो दल हो नै, त्यसको सम्पूर्ण कुरा लिगेसी त बोकेका छौँ नि।
कसरी यो पुरानो दल? नेकपा एकीकृत समाजवादी भन्ने दल निर्वाचन आयोगमा गएर हेऱ्यो भने
नयाँ पार्टीको रूपमा दर्ता भएको छ, राइट।
यस
त्यसो हुँदाखेरि त्यो हिसाबले यो नयाँ पार्टी हो होइन, तर सैद्धान्तिक त्यसो भएर हामीले बुझाउन खोजेको त्यही हो कि नयाँ पार्टी चाहिँ नि हामी कहाँबाट आयौँ त?
नयाँ पार्टीको दशौं महाधिवेशन क्या अचम्मको कुरा।
हामी नयाँ एउटा सबै मिलेर नयाँ गठन गरेको होइन, हामी पुरानै पार्टीबाट विद्रोह गरेर आयौँ, त्यहीँबाट छुट्टियौँ, त्यहीँबाट टुक्रियौँ, त्यहीँबाट अलग भयौँ र त्यो अलग भएर बनेको हुनाले त्यो हाम्रो स्रोतहरू गाँसिएकै हुन्छ होइन। अब सानो ठुलो यो विभिन्न परिस्थितिमा निर्भर गर्छ। त्यसो भएर हामी पुरानै पार्टीको निरन्तरता हो होइन। त्यसलाई एउटा प्राविधिक रूपले निर्वाचन आयोगको लागि अन्य कुराको लागि प्राविधिक रूपले नामकरण
संवैधानिक हिसाबले, कानुनी हिसाबले त तपाईँहरू नयाँ दल हो नि।
अलग नयाँ हो, संवैधानिक हिसाबले नयाँ हो त त्यही मान्नुहोस्, तर हामी
कानुनी हिसाबले पनि नयाँ हो त्यही मानौ, तर कानुनी हिसाबले दशौं महाधिवेशन भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्दैन?
मानौँ लाग्दैन, बरु नभन्दा अचम्म लाग्छ। किनभने हामी टुक्रिएर आएको, विद्रोह गरेर आएको, अलग भएर आएको पार्टी हो भन्ने कुरा त कुनै दुई मत छैन नि त। हामी चाहिँ त्यो अरूको जस्तो घन्टी या अन्यको जस्तो होइन नयाँ पार्टी बनेको त होइन, हामी अलग भएका छौँ। त्यसमा मिल्ने कुरा, जाने आउने भइरहने कुरा भयो। त्यसो भएर भएको व्यवहारिक कुरा त त्यो नै हो, तथ्य त त्यो नै हो। अब रह्यो कुरो संवैधानिक कानुनी अन्य हिसाब किताबले नयाँ रूपमा दर्ता भएर अगाडि बढ्यो। त्यसो भएर यसमा त्यस्तो अस्वाभाविक छैन।
16 देखि 20 महाधिवेशन होला त?
हजुर होला, हामीले यसपालि जसरी पनि गर्ने भन्यौँ, हालाकि यो त्यति राम्रो समय होइन, यो एकदमै चाहिँ मनसुन भइरहेको हुन्छ, आउनु जानु पनि कठिनाइ हुन्छ।
यस।
तर अब एक दुईटा कारणले हामीले चाहिँ यसलाई चेन्ज नगर्ने।
किसान मजदुरको पार्टी भन्नुहुन्छ, जुन बेला किसान मजदुरको काम पर्छ त्यही बेलामा महाधिवेशन गर्दै हुनुहुन्छ, सुहाउँदो भयो र भनेर प्रश्न छ कि?
हजुर, यो सुहाउँदो भएन, सुहाउँदो भएन, यो प्रश्न जोरदार उठेको थियो। तर हामीले चाहिँ नि अब यो कठिन अवसर हो, बार बार सार्दाखेरि यसको विश्वसनीयता जनतामा चाहिँ नि खस्किन्छ। त्यसो भएर एउटा त हामीले यसमै थियो नि, अहिले जेठको 3 गतेदेखि त्यो सारेको हो नि। अनि त्यसो भएर हामीले यो पटक पटक नसार्ने, अब किसान मजदुर आउनु सक्ने प्रतिनिधिमूलक हुन्छ, यो सबै आउने होइन, प्रतिनिधि आउने हो। त्यसो भएर प्रतिनिधिमूलक ढङ्गले आउँछन्, हामी भिडेका छौँ, लागेका छौँ। यो महाधिवेशन हामीले गर्छौँ, टाइममै गर्छौँ, यही अवधिमा गर्छौँ, जतिसुकै वर्षा अन्य चुनौतीको सामना गरेर भए पनि गर्छौँ।
महाधिवेशनले के गर्छ?
महाधिवेशनले हाम्रो चाहिँ नि यो कार्यदिशाहरू, कार्यक्रमहरू, हाम्रो लक्ष्य हुन्छ नि, जुन पार्टीको चाहिँ नि लक्ष्यहरूको चाहिँ एउटा एकमुष्ट रूपलाई कार्यक्रम भनिन्छ। कि अब के त, अब अगाडि के खोज्दैछौँ हामी, कुन दिशामा अगाडि बढ्ने। हामीले चाहिँ के भनेका छौँ, नेपाली विशेषताको समाजवाद। अब हामीले यो जुन अहिलेको परिस्थिति छ, यानि सामन्तवाद उन्मूलन भयो, समाजवाद ल्याउनु छ, यो बिचको जुन चाहिँ अवस्था छ नि, यसमा चाहिँ नि राष्ट्रिय पुँजीको संरक्षण गर्नुपर्छ।
त्यो ल्याउन सक्ने नेतृत्व
हजुर, हामी
अहिलेकै नेतृत्व होला कि फरक होला?
नेतृत्व त अब महाधिवेशनले छान्ने हो होइन, र अब धेरै जसो अहिलेकै होला भन्ने गेस गरौँ हामी, तर प्रतिनिधिमा निर्भर गर्छ, उसले नै ल्याउँछ।
ओह, सम्मानित नेता त नेकपा एकीकृत समाजवादीको सम्मानित नेता अहिलेको नेतृत्वले गरेका डिसिजनप्रति त्यति सन्तुष्ट हुनुहुन्न नि त।
हजुर, त्यो त स्वाभाविक हो, धार दुईटा चलिरहेको हुन्छ सबै बेलामा होइन। कम्युनिस्ट पार्टीमा यो नयाँ कुरै होइन, अनन्त यो सुरुदेखि नै वैचारिक सङ्घर्षहरू हुन्छ कि आफ्नो विचार, मेरो विचार उत्तम हो, ठिक हो भन्छ,
तर वैचारिक सङ्घर्ष हुँदाहुँदै जब इगोको सङ्घर्ष हुन्छ, कम्युनिस्ट पार्टी दुर्भाग्यपूर्ण परिस्थिति हुन्छ, कतै त्यो आउने त होइन।
अनि दुर्भाग्यपूर्ण परिस्थिति हुन्छ, त्यो हुनु हुँदैन। हामी त्यो रोक्ने प्रयास गर्छौँ, अहिले पनि प्रयास गरिरहेको छौँ। हामी त्यस्तो इगो होइन, स्पष्ट विचार राख्ने, जसलाई चाहिँ कार्यकर्ताहरूले समर्थन गर्छन् त्यही लाइन चाहिँ पारित हुन्छ, त्यही नेतृत्व चाहिँ सफल भएर अगाडि बढ्छ, विजयी भएर अर्कोले हात मिलाउने, एउटा संस्कार देखाउने र चाहिँ त्यसैको अधीनमा बसेर जाने, यही नै हो। यो नगरेको छुट्टै हुन्छ।
हात त कुनै बेला माधव नेपालले पनि मिलाउनु भएकै हो, झलनाथ खनालले पनि मिलाउनु भएको हो, ओलीले पनि मिलाउनै भएको हो। तर त्यो हात मिलाउँदा जब भित्र कुण्ठा हुन्छ नि, त्यसपछि त यही हुने रहेछ, इतिहास त गवाह छ।
त्यस कारणले पारदर्शी रूपले आफ्नो सबै कुण्ठा राखौँ कार्यकर्ताको बिचमा र छलफल गरौँ र एउटा खालको चाहिँ नि कार्यदिशालाई पारित गरौँ कि अब कसरी अगाडि बढ्ने। आफ्नो व्यक्तिगत इगो होइन, अघि राम्रो शब्द ल्याउनु भएको छ, यो इगोले कसैलाई पनि हित गर्दैन, इगो लेसनेसले मात्रै हित गर्छ। यसलाई जति कम्प्रोमाइजिङ, जति चाहिँ तपाईँ आफ्नो इगोलाई हटाइदिनुहोस् त्यति अनि सबै कुरा एउटा सफलतातर्फ उन्मुख हुन्छ। त्यसो भएर आजको यो आवश्यकता पनि हो, सबै इगोलेसनेसतिर जाओस्, अहङ्कार विहीनतातिर सबै लागुन् भन्ने एउटा आशा तपाईँ हामी आज गरौँ। यही मिडियाको तर्फबाट मेरो आह्वान पनि छ सबै नेताहरूमा, यो इगो कसैले नराख्नुहोस्, देश र जनताको अनुहार हेर्नुहोस् र हाम्रो कर्तव्य के हो खोज्नुहोस्। यदि लाग्छ, जे लाग्छ देश र जनतालाई हेरेर त्यही गर्नुहोस्। योभन्दा बढी म केही भन्न चाहन्न। हेर्नुहोस्, आजको आवश्यकता हो, अहिलेको परिस्थितिमा हेर्नुहोस् जनताले के चाहिरहेको छ, हाम्रो जल्दो बल्दो इस्यु मुद्दाहरू के छ, यसका लागि हामी के गर्नुपर्ने हो, मिल्ने हो कि आपसमा द्वन्द्व गर्ने हो कि इगो राख्ने हो? इगो राखेर समाधान हुन्छ भने गर्नुहोस्।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
है, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, पूर्व राजदूत, पूर्व मन्त्री डाक्टर बंशीधर मिश्र। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।